संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी रोशनी शाहीले निवर्तमान सभामुख कृष्णबहादुर महराले आफूमाथि बलात्कारको प्रयास गरेको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी छन्। शनिबार पीडित रोशनी स्वयं महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर तत्कालीन सभामुख महरा विरुद्ध बलात्कारको प्रयासको कसुरमा किटानी जाहेरी दिएकी हुन्। पीडित रोशनी स्वयं आएर महरा विरुद्ध किटानी जाहेरी दिएको उच्च स्रोतको भनाइ छ। यस सम्बन्धी थप कारबाही प्रक्रिया आइतबार अगाडि बढाइने बताइएको छ। किटानी जाहेरी शनिबार दर्ता भएकोले थप अनुसन्धान प्रक्रिया आइतबारबाट सुरु हुने प्रहरी स्रोतको भनाइ छ। गत आइतबार राति महराले रोशनीको कोठामै गएर यौन दुर्व्यवहार गरेको विषय सार्वजनिक भएपछि सोमबार दिउँसो महराले सभामुख पदबाट राजीनामा दिनुभएको थियो। उहाँको राजीनामा स्वीकृत भइसके पनि सांसद पद भने यथावत नै छ। किटानी जाहेरीपछि उहाँमाथिको छानबिन प्रक्रिया अघि बढाउन महरालाई सांसदबाट निलम्बन गराइनेछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महरा काण्डका दोषीमाथि कारवाही नगरेकोमा सरकारप्रति रोष प्रकट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरामाथि कारवाही गर्नुको साटो सरकार आफैले संरक्षण गर्ने काम गरिरहेको दावी गर्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
अब हेर्नुहोस्, यो महरा काण्ड महरालाई बचाउनै छैन भइरहेको। अब त्यस्तो मान्छेलाई राख्नुहुन्छ। अब निकाल्नु निकाल्नु निकालेर बस्छ, हल हुन्छ नि। अब त्यो महिलालाई दशा धम्क्याएर मुद्दा हाल्नु दिएको छ, सुशीलालाई बोलाएर धम्क्याएको छ।
कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता प्रकाशमान सिंहले सरकारले जनताको अपेक्षा अनुसार कुनै काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले महँगीले अन्तरिक्ष छुन लाग्दा पनि दुई तिहाईको घमण्डमा रमाइरहेको वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै कदम चाल्न नसकेको बताउनुभयो।
सरकार छैन भने चाहिँ पिटिआईको सरकार भनेर चाहिँ घमण्ड गर्छ, तर चाहिँ जनतालाई राहत हुने काममा यो सरकार कतै देखिरहेको छैन। यो चाहिँ महँगी यति विघ्न, यो चाहिँ चुलिँदै आकाश, यो चाहिँ अन्तरिक्षै छुन लागिसक्यो आकाशको के कुरा गर्न चाहिँ यो चाहिँ जुन यो चाहिँ इटालियन कम्पनी जुन थियो काम गरिरहेको, त्यसलाई चाहिँ दबाब दिएको कारणले गर्दाखेरि अब यस्तो ठाउँमा त काम गर्ने भन्दा जाने राम्रो भनेर छोडेर गयो।
नेता सिंहले जनताले मुलुकमा सरकार भएको अनुभूति गर्न नसकेको पनि बताउनुभयो।